यसै गरिकन हाम्रो बीचमा मन्तव्य दिनको लागि आउँदै हुनुहुन्छ प्रवासी नेपाली संघ भारतको केन्द्रीय सचिवालय सदस्य बसन्तराज घरतीलाई आएर आफ्नो महत्त्वपूर्ण सुझाव दिँदै र
आजको जागौँ र जगाउँ अभियान सन्दर्भमा आयोजित कार्यक्रमका अध्यक्ष हिरामणि विशीज्यू, सञ्चालक जीवनमा अतिथि स्वरूप उपस्थित हुनुभएको केन्द्रीय समितिको सदस्य सावित्रा ज्ञावलीज्यू, केन्द्रीय सल्लाहकार परिषद सदस्य शान्ता पोखरेलज्यू, राज्य समितिका सचिवालय सदस्य सूर्य थापाजी, सचिवालय सदस्य याम थापाजी, अनि राज्य समितिको सदस्य कमला कुँवरज्यू, राज्य विभागीय जिम्मेवारहरू, पन्जाब पुलिस एएसआई आरबी गुरुङज्यू लगायत यो सङ्गठनलाई यहाँसम्म ल्याइ पुर्याउन साथ सहयोग योगदान पुर्याउँदै आउनुभएको आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिको र स्वयंको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो जुझारु अभिवादन टक्राउँछु। प्रारम्भिक समिति न्युद्वार नगरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रारम्भिक समिति न्युद्वार नगर भनेको नगर समिति जलन्धरको बलियो खम्बा हो। न्युद्वार नगरका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को अलिकति साना साना बाबुहरू कृपया स्वर नगरिदिनु हुन, बसिदिनु हुन म अनुरोध गर्दै, अर्को यहाँ हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। भौगोलिक भूपरिवेष्टित मुलुकका हामी नेपाली विभिन्न देशहरू सम्पन्नशाली छन्, राम्रो प्रगति गरेका छन्। हाम्रो देश भौगोलिक भूपरिवेष्टित हुनुको कारण त्यति विकास हुन सकिरहेको छैन र उही भन्ने गर्छन्, यता कता भन्ने गर्छन्, सतीले सरापेको देश। अब राजनीतिक पार्टीहरूका व्यवहार पनि त्यस्तै त्यस्तै छन्। एकातिर नेपाली जनताहरू देश छोडेर विदेशतिर गइरहेको अवस्था छ। सरकार बनाएकाहरू देश र जनताप्रति गम्भीर छैनन्, चिन्तित छैनन्। त्यही कारणले गर्दा आज देशको यो स्थिति छ। नेपालमा सबभन्दा राम्रो काम गर्ने नेकपा एमाले हो। नेकपा एमालेलाई नेपाली जनताले विगतको आम निर्वाचनमा 28 लाख समानुपातिक मत दिएर सबभन्दा ठुलो शक्तिशाली पार्टी बनाएका हुन् र त्यही पार्टीलाई देशी विदेशी साम्राज्यवादीहरू, विस्तारवादीहरूको षड्यन्त्रद्वारा त्यहाँका दलाल बदमासहरूलाई युज गरेर त्यो सरकारलाई चारैतर्फबाट घेराबन्दी गरेर काम गर्न दिएन र यस्तो अवस्था आयो। त्यसकारण अहिले लगभग मैले भन्दैछु, अहिले देशलाई विनाशबाट जोगाउनको निमित्त हाम्रो पार्टी नेकपा एमाले राष्ट्रलाई जोगाउनको निमित्त अलि केही अनुकूलता अवस्था आएको छ, अलि सजिलो हुन्छ कि जस्तो आएको छ। विगतको 1.5-2 वर्ष त्यहाँ गठबन्धन गरे, ती गठबन्धन अपवित्र गठबन्धनले देश राष्ट्रघाती कार्यहरू भए, एमसिसी भित्राइयो, कालापानी लिपुलेख लिम्पियाधुरा अतिक्रमण भयो, नागरिकता विधेयक पास गराइयो। यस्ता गलत हरकत गर्दाखेरि नेकपा एमाले सत्ता बाहिरभन्दा सत्तामै सामेल भएर देश र जनताको निमित्त राम्रो काम गर्नुपर्छ भनेर अहिले जसरी नेकपा एमाले अनि माओवादी स्वतन्त्र पार्टीलाई सम्म साथमा ल्याएर जुन सरकारमा रहेर गलत कामको विरोध र भण्डाफोर गर्ने, गलत काम हुन नदिने र राम्रो काम गर्दै अगाडि बढ्ने त्यो सङ्कल्पका साथ अहिले देशमा पार्टीले राम्रो भूमिका निर्वाह गरेको छ। अनि अर्को भर्खरै मैले तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। यहाँ अलिकति आवाज आयो, बहिनी बोल्नु भएको छ, आवाज आयो। मैले यो नगर समिति यतैबाट हाम्रो अतिथिहरू बोलिरहनु भएको छ, अरूको के कुरा गर्ने हो? अतिथि भइसकेपछि अतिथि छ, तपाईँहरू त्यस कार्यक्रममा सहभागी भएर सिङ्गो आफ्नो सङ्घ परिवार, राज्यको सङ्घ परिवार देख्नुभएको छ। तपाईँहरूलाई थाहा छ, विभिन्न ठाउँबाट यो सङ्गठनलाई माया आस्था गर्दै गर्दै त्यहाँ ठुलो जमघट आयो। निकै उत्साह ढङ्गबाट 58औँ स्थापना दिवस हामीले सम्पन्न पार्यौँ। त सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यहाँ साथीहरूले भन्नुभयो, साथीहरूले निकै उत्साहका साथ ठुलो लगानीका साथ यहाँ कार्यक्रमको आयोजना गर्नुभयो। यो कार्यक्रममा तपाईँहरू सबैको साथ सहयोग सहभागिता रहेको छ। आगामी दिनमा तपाईँहरूले, हाम्रो अध्यक्षजीले भन्नुभएको छ, प्रासका अध्यक्ष राज्य विभागीय सदस्य हिरामणिजीले भन्नुभएको छ, आगामी दिनमा तपाईँहरूबाट धेरै ठुलो साथ सहयोगको अपेक्षा गरेका छौँ। हुन पनि हो, यो सङ्गठनले आपद विपद दुःख कष्टमा सबैलाई साथ दिँदै दिँदै सङ्गठित गर्दै गर्दै अन्तर्राष्ट्रिय अधिकार प्राप्तिको सङ्घर्षमा सरिक बनाउँदै आफ्ना अन्तर्राष्ट्रिय अधिकार के हुन्, यीमा कसरी सरिक हुने, कसरी गोलबन्द हुने भन्दै यो प्रवासी सङ्घ जलन्धरमा अरू सङ्गठनको तुलनामा कम छैन, उनीहरूभन्दा अग्र स्थानमै होला भन्ने मूल्याङ्कन पनि छ। र अर्को मैले अरू के भन्न चाहन्छु भने, हामी तपाईँहरू यो भारतमा रहेर हामी अरू कुनै पार्टी स्वतन्त्र पार्टीलाई, अरू कुनै पार्टी काङ्ग्रेस पार्टीलाई, अरू कुनै पार्टी अन्य अन्य पार्टीहरूलाई होइन, देश र जनताको मदन आश्रितको विरासत बोकेको जनताको बहुदलीय जनवादलाई मार्गदर्शकको सिद्धान्तको रूपमा अनुसरण गर्दै सुखी नेपाली र समृद्ध नेपाल राष्ट्रिय आकाङ्क्षा बोकेर अगाडि बढेको पार्टीलाई सहयोग समर्थन गर्नुपर्छ भन्दै तपाईँहरूलाई आह्वान गर्दै हिँडेको हाम्रो सङ्गठन हो। यही सङ्गठनले त्यो पार्टी वृद्ध बुबा आमाहरूलाई देखभाल गर्ने पार्टी, सम्मान गर्ने पार्टी, देश र जनताको स्वाभिमानको निमित्त सङ्घर्ष गर्ने पार्टी नेकपा एमाले भएको हुँदाखेरि तपाईँ हामीहरूलाई नेपालमा जाँदा आउँदा आफ्नो मतदान परिचय पत्र बनाउने र मतदान परिचय पत्र बनाइसकेपछि 84को आम निर्वाचनमा, 84मा हुने हो आम निर्वाचन, त्यो निर्वाचनमा यहाँ जलन्धर र सिङ्गो सङ्गठन शक्ति आफ्नो जिल्ला जिल्लामा गएर सूर्य चिन्हमा मतदान गरेर एमालेको सूर्य चिन्ह भोला बाघ उम्मेदवारलाई विजय गराउनको निमित्त अहिले हाम्रो सङ्गठनले भारतभरिका आफ्ना सङ्गठनमा परिचालित साथीहरूलाई निर्देशन गरेको छ। दिदीबहिनी दाजुभाइहरू, म तपाईँहरूलाई जिम्मेवारको नाताले बाँकी हाम्रा यो अभियानको सन्दर्भमा पनि हाम्रा साथीहरूले प्रकाश पार्नुहुनेछ। अनि हामी जिम्मेवारी हौँ, हरेक ठाउँ ठाउँमा प्रवासी नेपालीहरू हुनुहुन्छ, ती ठाउँ ठाउँमा प्रवासी सङ्घको नीति सिद्धान्त कार्यक्रम बोकेर उनीहरूप्रति नम्र विवेकी भएर तपाईँहरू उनीहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई राम्रो कुरा सिकाउने काममा लाग्नुहुन म अनुरोध गर्दै, अनि आत्मनिर्भर सिपमूलक काम सिक्ने, सिपमूलक काम सिकेर सिकेको सिप र यहाँको पुँजी प्रविधि स्वदेशभित्र आएर आत्मनिर्भर बन्ने, अनि आफ्ना भावी सन्ततिहरूलाई छोराछोरीहरूलाई पनि देशप्रति माया जगाउने, हाम्रो बुवाको पार्टी, हाम्रो आमाको पार्टी, हाम्रो बुवा आमाको सङ्गठनका साथीहरू भन्ने त्यसतर्फ ध्यान केन्द्रित गराउँदै उनीहरूलाई पनि राम्रो शिक्षा दीक्षाबाट सचेत पार्दै अग्रसर हुन म यही आह्वान, यही अनुरोध गर्दै अब सबै दिदीबहिनी दाजुभाइहरूलाई अब हाम्रा भावी कार्यक्रमहरू कतिपय अब केही प्रारम्भिक समिति बस्ती बाबाखेल, केही प्रारम्भिक समिति परागपुरमा पनि यस्ता कार्यक्रम गरिनेछ। अब आउने आइतबारको होसियारपुरमा यस्तै भयङ्कर ठुलो कार्यक्रम छ, त्यसमा जलन्धरबाट 4-5 जना जिम्मेवार कार्यकर्ताहरूलाई लिएर उहाँ जानुपर्नेछ। उहाँ पनि ठुलो सङ्गठन रेलीसहित त्यो कार्यक्रममा सहभागी हुनुभएको थियो। तसर्थ यहाँ हामीले अरू अरू काम होइन, अरू अरू कुरा होइन,